दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म किशोर निरोला। कार्यक्रम सुरक्षित नेपाल आम नागरिकलाई नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे जानकारी दिँदै क्षति न्यूनीकरणको लागि पहलस्वरूप नेपाल टेलिभिजनले यो कार्यक्रम निर्माण गरेको हो। दर्शकवृन्द, नेपालमा चिसो बढेसँगै नेपालको हिमाली र उच्च हिमाली क्षेत्रमा भारी हिमपात हुने गरेको छ। हिमपातकै कारण उक्त क्षेत्रको जनजीवन प्रभावित बन्ने गरेको छ, साथसाथै स्थानीयको जनजीवन निकै कष्टपूर्ण बन्ने गरेको छ। हिमपात आफैमा विपद त होइन, तर हरेक वर्ष देखिने हिमपातबारे पूर्व सतर्कता अथवा पूर्व तयारी गर्न नसक्दा यसबाट हुन सक्ने क्षतिको दर बढ्दो छ। आजको श्रृङ्खलामा हामीले नेपालको हिमाली र उच्च हिमाली क्षेत्रमा देखिने हिमपात, यसको असर, यसबाट हुन सक्ने प्रभावित जनसङ्ख्या अथवा प्रभावित क्षेत्र र समाधानका उपाय, साथसाथै राज्यले गर्दै आएका तत्कालीन र दीर्घकालीन योजनाबारे यहाँहरूलाई जानकारी गराउने जमर्को गरेका छौँ।
विक्रम सम्वत 2071 साल असोज महिनामा नेपालको मनाङ र मुस्ताङ जिल्लास्थित अन्नपूर्ण र धौलागिरी वरपरको क्षेत्रमा भारी हिमपात भयो। श्रृङ्खलाबद्ध हिमपातका कारण उक्त क्षेत्रको जनजीवन प्रभावित बन्यो। हिमपात र हिम पहिरोकै कारण 21 जना पदयात्रीसहित 43 जनाको मृत्यु भयो। उक्त घटनाकै कारण करिब 200 जनाभन्दा बढी व्यक्तिहरू अत्याधिक चिसोका कारण गम्भीर स्वास्थ्य समस्या भई अस्पताल भर्ना भए। यो एक प्रतिनिधि घटना मात्र हो। नेपालमा हिमपातको इतिहास हेर्ने हो भने विक्रम सम्वत 2001 पौष 23 गते पहिलोचोटि भारी हिमपात भएको थियो र हजारौं व्यक्तिहरू यसबाट प्रभावित भएका थिए। पछिल्लो समय 2063 साल फागुन 2 गते र 2075 साल फागुन 17 गते नेपालले ठूला हिमपात र हिम पहिरोको सामना गर्नु परेको थियो।
अब हिम भनेको चाहिँ नि बरफको कणहरू र हावाको चाहिँ सम्मिश्रणलाई चाहिँ हामी हिम भन्छौँ। अब यो हिम कहाँ बन्छ त? हिउँ बन्ने चाहिँ जमिनमा होइन कि यो चाहिँ आकाशमै बन्ने हो। आकाशमा चाहिँ जुन चाहिँ जलबाष्प चाहिँ माथि गएर जलबाष्प चाहिँ पानीमा चाहिँ त्यो परिवर्तन नभइकन एकैचोटि ठोसमा परिवर्तन भएर हिम बरफका कणहरूमा चाहिँ परिणत भएपछि अनि हावासँग मिश्रित भएपछि हामी चाहिँ त्यसलाई हिम भन्छौँ। अब त्यो हिमपात चाहिँ नेपालको केसमा चाहिँ 5000 भन्दा माथि त प्रायः सधैँ नै हिमपात भइराखेको हुन्छ। वर्षा भएको बेलामा हिउँदमा पनि हुन्छ, गर्मीयाममा पनि हुन्छ। तर हिउँदमा हुने वर्षा चाहिँ नेपालको चाहिँ पश्चिमी वायुको प्रभावबाट भएको हुन्छ र त्यो चाहिँ पश्चिमबाट चाहिँ बिस्तारै चाहिँ यो पूर्वतिर चाहिँ सर्दै आएर चाहिँ कहिलेकाहीँ चाहिँ काठमाडौँसम्म चाहिँ पर्छ र काठमाडौँभन्दा पूर्व पनि परेको हुन्छ। हिमपात भनेको चाहिँ पानी पर्दाखेरि चाहिँ पानीका कणहरू हुने भयो, हिमपातमा चाहिँ बरफका कणहरू, त्यति मात्र फरक हो। हिमपात चाहिँ अब आकाशबाट हिम पर्दाखेरि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ हिमपात चाहिँ भन्छौँ। उच्च हिमाली क्षेत्र मात्र होइन कि हिउँदमा चाहिँ अलि तल्लो भेगसम्ममा पनि हिमपात हुन्छ। त्यसैले चाहिँ अब नेपालको चाहिँ पश्चिममा चाहिँ बढी मात्रामा चाहिँ हिमपात हुन्छ। पश्चिममा पनि अलि हिमाली क्षेत्र अथवा पहाडी क्षेत्रमा चाहिँ हुन्छ। कहिलेकाहीँ चाहिँ अब ठुलो सिस्टम यो चाहिँ भूमध्य सागरबाट आएको यो पश्चिमी वायुको प्रभाव भन्छ। त्यो वायुको प्रभाव चाहिँ ठुलो हुँदाखेरि एकदम ठुलो मात्रामा चाहिँ प्रभाव पर्यो भने कहिलेकाहीँ काठमाडौँसम्म पनि हिमपात हुन्छ।
नेपालको हिमाली र उच्च हिमाली क्षेत्रमा देखिने हिमपात पश्चिमी वायुको प्रभावले हुने गर्छ। विशेष गरी नेपालका सुदूरपश्चिम प्रदेशका जिल्लाहरू हिमपातका कारण वर्षेनी प्रभावित बन्ने गरेका छन्। बझाङ, बाजुरा, डोटी, अछाम लगायतका क्षेत्रहरू वर्षेनी हिमपातबाट प्रभावित बन्ने गरेका हुन्। नेपालमा हरेक वर्ष चिसो मौसम बढेसँगै उक्त क्षेत्रहरूमा भारी हिमपात हुने गर्छ, जसका कारण स्थानीय जनजीवन प्रभावित बन्ने गरेको छ। हरेक वर्ष देखिने हिमपात र यसको असरबारे पूर्व सतर्कता तथा पूर्व तयारी गर्न नसक्दा स्थानीय मानिसले ज्यान समेत गुमाउने गरेका छन्।
जोखिम चाहिँ अब हिमपातको मात्रामा चाहिँ भर पर्छ। अब हाम्रो गाउँघरमा चाहिँ 1-2 फिट हिम पर्दाखेरि त केही हुँदैन, त्यो त राम्रै हुन्छ, खेतीबालीको लागि पनि राम्रै हुन्छ र पानीको स्रोतको लागि पनि राम्रो हुन्छ। तर धेरै हिमपात भयो भने 10-12 फिटै पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ। अब त्यस्तै धेरै हिमपात भएर चाहिँ हाम्रो पर्यटकहरू चाहिँ बिचल्ली भएर चाहिँ हताहत भएको पनि पहिला चाहिँ 2071 सालतिर चाहिँ त्यस्तो समाचार पनि आएछ। त्यसैले थोरै मात्रामा हिमपात हुँदाखेरि चाहिँ हामीलाई राम्रै हुन्छ, खेतीपातीलाई पनि र अरू मनोरञ्जनको दृष्टिले पनि राम्रो हुन्छ। तर धेरै मात्रामा हिमपात भयो भने मात्र चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ जोखिम बढ्ने चाहिँ हुन्छ। हिम पर्ने बित्तिकै चाहिँ अब हिम हिम पहिरो चाहिँ जान सक्दैन। हिम पहिरो जानको लागि चाहिँ धेरै मात्रामा त्यो ठाउँमा चाहिँ हिम चाहिँ जम्मा भएको हुनुपर्यो। हिउँ जम्मा भएको ठाउँ पनि अलिकति भिरालो हुनुपर्यो। भिरालोको चाहिँ 30 डिग्रीभन्दा बढी भयो भने मात्र त्यस्तो क्षेत्रमा बढी हिम परेर त्यो हिम पहिरो चाहिँ जान सक्छ। त्योभन्दा तलकोमा चाहिँ अलिक कम हुन्छ र 10, 5, 6 फिटसम्म मात्र त्यस्तो चाहिँ हिम पहिरो चाहिँ आउने चाहिँ सम्भावना एकदम न्यून हुन्छ। तत्काल मौसमको चाहिँ के भइरहेछ, कहिले हिमपात हुन्छ र कति मात्रामा हिमपात हुन्छ, त्यसको चाहिँ हामीले चाहिँ लेखाजोखा गर्न पाए चाहिँ, त्यसको चाहिँ अवलोकन गर्न पाए चाहिँ यो मौसमी केन्द्रहरू हिमाली क्षेत्रमा पनि स्थापना गरेर त्यसको चाहिँ मौसमको पूर्व जानकारी अथवा हिमपातको पूर्व जानकारी चाहिँ पायो भने त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ पर्यटकहरू अथवा चाहिँ जनसाधारणलाई चाहिँ त्यहाँ सतर्क हुन चाहिँ हामीले चाहिँ भन्न सक्छौँ। राज्यको तर्फबाट चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ यो जलमापन केन्द्रहरू हिमपातको चाहिँ डाटा सङ्कलनको लागि चाहिँ उच्च पहाडी र उच्च हिमाली क्षेत्रमा पनि मौसमी केन्द्रहरू स्थापना गरेर त्यसको मौसमी विवरणहरू चाहिँ समयमै चाहिँ प्रशोधन गरेर सम्बन्धित क्षेत्रका बासिन्दाहरू र पर्यटकहरूलाई चाहिँ दियो भने चाहिँ यो चाहिँ राम्रो चाहिँ हुन्छ।
चिसो मौसममा वर्षासँगै देखिने हिमपात यो वर्ष मङ्सिर महिनाको अन्तिम साताबाट हुन थाल्यो। हिमपात भएसँगै ग्रामीण क्षेत्रमा बाटो अवरुद्ध हुने गरेको छ। हिमपातपछि बढेको चिसोका कारण धारामा पानी नआउने, टेलिफोन र इन्टरनेट जस्ता सञ्चारका माध्यमहरू अवरुद्ध हुने जस्ता समस्या यस समयमा हुने गर्छ। भारी हिमपात हुँदा पशु चौपायालाई चरणका लागि समेत समस्या हुने गर्छ। 3 फिटभन्दा माथिको हिमपातले कृषि बालीमा समेत असर गर्ने भएकाले कृषि बालीमाथिको क्षति हुने सम्भावना समेत रहन्छ। हिमपातसँगै हिमाली र उच्च हिमाली जिल्लाहरूमा चिसोका कारण बिरामी, सुत्केरी, ज्येष्ठ नागरिक र बालबालिका, निम्न आय भएका समुदाय तथा नागरिक समस्यामा पर्ने गरेका छन्। चिसोकै कारण स्थानीयलाई घरभित्र बाहिर गर्न समेत समस्या हुने गरेको छ।
म दार्चुलाबाट काठमाडौँको लागि हिँडेको राति 10 बजेदेखि हिमपात भयो। हामी यहीँ रात पुरा रात यहीँ बस्यो।
चिसोले एकदम मान्छेलाई एकदम आपद विपद परेको छ। आगो तापेर बसेका छौँ यसरी।
डडेलधुराका विभिन्न क्षेत्रमा परेको हिमपातबाट चाहिँ यस क्षेत्रको चाहिँ सडक अवरुद्ध भएको छ।
विगत 20-22 वर्ष पछाडि अहिले फेरि हिउँ पर्दाखेरि यहाँ दैनिक काम गरेर जीविकोपार्जन गर्ने मजदुरहरूलाई अलि गाह्रो भएको अवस्था छ।
हुन त लामो समयको खडेरीपछि भएको वर्षा तथा हिउँले स्थानीय किसानलाई केही खुसी भने थपिदिने गर्छ। सिँचाइ नभएका क्षेत्रमा हिउँकै भर पर्ने किसानहरू समेत रहेका छन्। हिमपातकै कारण कृषि बालीमा लाग्ने विभिन्न किराहरू समेत नष्ट हुने स्थानीय किसानहरू बताउँछन्।
किसानहरूलाई पनि अब गाउँको लागि हाम्रो आकाशे भरमा चाहिँ निर्भर हुन्छन् र त्यसलाई पनि फाइदा भएको छ। अहिले पनि अब नयाँ हिउँदे बालीहरू लगाउने तर्कहरूमा छन्, त्यसमा पनि किसानहरूलाई धेरै फाइदा भएको छ।
पोहोर सालभन्दा यो वर्ष चाहिँ पानीले गर्दा गाउँ बाली सप्रिने भयो। गाउँमा जो आत्मनिर्भर छन् उनीहरूलाई खान पुग्ने अथवा बेच्न पुग्ने भनौँ न, सफिसियन्ट हुने भयो।
तर जनजीवन नै कष्टकर हुने गरी हिमपात भइदिँदा भने दैनिक जीवन असहज बन्ने गर्छ। खाद्यान्नका लागि प्रयोग हुने सवारी साधन बाटोमा अलपत्र पर्दा महिनौ दिनसम्म दैनिक उपभोग्य वस्तुको अभाव हुने गर्छ। भौगोलिक विकटता तथा प्रतिकूल मौसमकै कारण हवाई सेवा समेत ठप्प भइदिँदा जनजीवन थप प्रभावित बन्ने गर्छ। हिमपात तथा हिम पहिरोबारे मौसमको पूर्वानुमान तथा जानकारी लिन सके यसबाट हुन सक्ने मानवीय तथा अन्य आर्थिक क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। हिमपात आफैमा विपद वा प्रकोप होइन, तर यसबाट हुने क्षतिको पूर्व तयारी वा सतर्कता अपनाउन नसक्दा मानवीय तथा भौतिक क्षति बढ्ने गर्छ। जाडो मौसम कुनै वर्ष मात्र आउने होइन, प्रत्येक वर्ष जाडो मौसम आउँछ, हिमपात हुन्छ भन्ने थाहा भएपछि यसबारे व्यक्तिगत पूर्व तयारी निकै महत्त्वपूर्ण हुने गर्छ। आम्दानीको सानो हिस्सा जाडो मौसममा आवश्यक पर्ने लत्ता कपडा र अन्य सामग्रीका लागि छुट्याउन सके मात्र पनि धेरै हदसम्म समस्याबाट बच्न सकिन्छ। विपद परेपछि अरूले गर्देलान् भन्ने आशामा बस्नुभन्दा समयमा नै आफै सचेत हुँदा ठूलो क्षति हुनबाट बच्न सकिन्छ।
यो वर्षमा जाडो अथवा हिउँदे याम सुरु भइसकेपछि देशका अधिकांश स्थानहरूमा वर्षा भएको छ र अधिकांश उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात पनि भइरहेको अवस्था छ। अब डिसेम्बर महिना र 2020 को जनवरी महिना सुरु भइसक्यो हैन। जनवरी सुरु भइसकेपछि पनि हिमपात र वर्षा भएको अवस्था छ। यो हेर्दा चाहिँ देशका अधिकांश स्थानहरूमा जति वर्षा हुनुपर्ने थियो डिसेम्बर महिनामा त्योभन्दा बढी वर्षा अथवा हिमपात भएको देखिन्छ। यद्यपि एक दुई स्थानमा चाहिँ जति हुनुपर्ने हो डिसेम्बर महिनाभरि त्योभन्दा थोरै कम भएको अवस्था देखिन्छ। त्यस्तै जनवरी महिनामा पनि औसतमा जनवरी महिनाभरि जति हिमपात हुनुपर्ने हो त्योभन्दा थोरै बढी भइसकेको अवस्था पनि छ र कुनै कुनै स्थानहरूमा वर्षा पनि जति हुनुपर्ने हो त्योभन्दा अलिकति बढी भएको अवस्था छ र हुने क्रम पनि रहेकै छ। यसले गर्दाखेरि यस वर्षको हिउँदे याममा चाहिँ अलिकति औसतभन्दा बढी वर्षा अथवा हिमपात हुने सम्भावना छ जस्तो देखिन्छ। हामी अहिले पनि हिउँदे यामको अब बिचबिचतिरै छौँ भनौँ होइन, अझै पनि वर्षा र हिमपातको सम्भावना छ। अब हिमपात आफैले धेरै नै दुर्घटना निम्त्याउने भन्दा पनि हिमपातका कारणले असरहरू गर्ने हुनसक्छ होइन। अझै पनि यो जनवरी महिना पुरो बाँकी नै छ र फेब्रुअरीसम्म चाहिँ यो हिउँदे याम रहन्छ। यसले गर्दाखेरि अझै पनि वर्षा अथवा हिमपातको सम्भावना भएकोले अलिकति केही प्रभाव चाहिँ पार्न सक्छ। यो विशेष गरी हिउँदे याममा वर्षा गराउने अथवा हिमपात गराउने भनेको पश्चिमी न्यूनचापीय प्रणाली हो, जुन भूमध्य सागरबाट ओरिजिनेट हुन्छ। भूमध्य सागरबाट न्यूनचापीय प्रणाली यो विशेष गरी यो सतहभन्दा 5.5 किलोमिटर माथि हुन्छ। यो चाहिँ बिस्तारै भूमध्य सागरबाट पूर्वतिर सर्ने क्रममा यो अफगानिस्तान, पाकिस्तान, इन्डियाको जम्मू काश्मीर हुँदै नेपाल प्रवेश गर्दछ। तर प्रवेश गर्ने सबै यो पश्चिमी न्यूनचापीय प्रणालीले नेपालमा प्रभाव पार्दैनन् र प्रभाव पारे पनि सबैले भारी हिमपात गराउँदैनन्। यो पश्चिमी न्यूनचापीय प्रणाली चाहिँ अलिकति अरब सागर अथवा चाहिँ यो बङ्गालको खाडीबाट मोइस्चर अथवा चाहिँ जलवाष्पसहितको हावा नेपाल भित्रिँदाखेरि र यो प्रणाली चाहिँ जति तल सतहसम्म फैलियो त्यति धेरै चाहिँ यसले प्रभाव पार्ने गर्दछ। सर्वप्रथम त हिमपात अथवा वर्षा हुँदैछ भने हुँदैछ कि छैन भनेर मौसम सम्बन्धी जानकारी लिनु आवश्यक रहन्छ। आज भोलि जति नै विकट जिल्ला भए पनि एफएम चल्छन् होइन, नेपाल टेलिभिजन आउँछ। अब नेपाल टेलिभिजन अथवा रेडियो नेपाल अथवा अरू विभिन्न सञ्चार माध्यमहरू जस्तै पत्र पत्रिकाहरू अथवा चाहिँ नेट पनि धेरै स्थानहरूमा चलाउन सकिन्छ। हाम्रो वेबसाइट हेर्ने, त्यस्तै हामीलाई चाहिँ फोन गरेर पनि सोध्न सकिन्छ मौसम कस्तो हुँदैछ भनेर। सर्वप्रथम त मौसम सम्बन्धी जानकारी लिनु पर्यो र कुनै पनि योजना बनाउँदा अथवा यात्रा गर्नुभन्दा पहिला चाहिँ मौसम ठिक छ कि छैन अथवा घुम्न जाँदाखेरि कुनै पनि योजना बनाउँदा सर्वप्रथम चाहिँ मौसमलाई हेरेर मात्रै योजना बनाउनु पर्यो। त्यस पछाडि यदि ल थाहा भएन मौसम, अब पानी अथवा हिमपात हुन थालिहाल्यो भने चाहिँ आफू जहाँ छु सकेसम्म त्यही स्थानमा बस्ने, सकेसम्म यात्रा नगर्ने गर्नु आवश्यक रहन्छ। त्यो बाहेक यसले अब चिसो बढाउँछ होइन, यसले चाहिँ यो उत्तर पश्चिमी हावा ल्याउने हुनाले देशभरि नै चिसो बढ्ने हुन्छ र हिमपात हुँदाखेरि राम्रोसँग घाम लाग्दैन, जसले गर्दाखेरि चिसो अझै बढ्छ। अधिकतम र न्यूनतम तापक्रम पनि घट्ने सम्भावना रहन्छ। यसले गर्दा चिसोबाट बच्नको लागि उपायहरू अपनाउनु पर्ने हुन्छ, जस्तै आवश्यक मात्रामा न्यानो लुगाहरू ओढ्ने ओछ्याउने छ कि छैन, आगो बालेर आगो ताप्ने हो भने आगो ताप्ने दाउराहरू छन् कि छैनन्, त्यस्तै अब हिटरहरू हो भने सावधानीपूर्वक कसरी यो चाहिँ उपयोग गर्न सकिन्छ भनेर जाडोबाट बच्नको लागि उपायहरू गर्नुपर्छ। र विशेष गरी अब हिमपातकै कारणले त्यस्तो धेरै क्षति पुर्याउने त हुँदैन होइन, कहिलेकाहीँ चाहिँ अलिकति नदीहरू ब्लक भएर बस्ने, त्यसले गर्दाखेरि एकैचोटि फ्लड आउने हुनसक्छ। त्यसैले अहिले भर्खरैसम्म ल नदीमा केही पनि भएको छैन भनेर यतिकै अब पौडी खेल्ने अथवा भनौँ न कुनै पनि हिसाबले नदी तर्दा अथवा जेसुकै गर्दाखेरि पनि अलिकति सतर्कता अपनाउनुपर्छ। र यसले कृषि क्षेत्रमा पनि थोरै मात्रामा हुँदा चाहिँ यसले कृषि क्षेत्रलाई सकारात्मक प्रभाव पार्न सक्छ भने अलिक बढी मात्रामा हिमपात भयो भने चाहिँ कृषि क्षेत्रमा अलिकति नकारात्मक प्रभाव पनि पर्न सक्छ। त्यसैले अब खेतीबालीलाई बचाउनलाई केही गर्न सकिन्छ, उति बेलै हिउँ सफा गर्ने हो कि होइन, अब कसरी चाहिँ खेतीबाली बचाउन सकिन्छ त्यो अनुसार चाहिँ विभिन्न तरिकाले आफ्ना उपायहरू अपनाउन सकिन्छ।
हिमपातबाट भएको अत्याधिक चिसोबाट बच्न शारीरिक व्यायाम गर्ने, बालबालिका र वृद्धलाई चिसोमा नराख्ने, बाक्लो लुगा लगाइदिने, प्रशस्त मनतातो पानी पिउने, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किने गरेमा यसबाट बच्न सकिन्छ। हिमपातको समयमा र पूर्व सतर्कताका लागि अन्य के कस्ता सावधानी अपनाउन सकिन्छ त? हिमपात हुन सक्ने क्षेत्रमा आवास निर्माण गर्दा हिउँबाट असर नगर्ने तथा घरको छानाबाट सजिलै हिउँ बग्ने किसिमले घर निर्माण गर्नुपर्छ। एकीकृत बस्ती निर्माणको अवधारणा अपनाउने। हिमपात हुने समयका लागि जाडो मौसम अगावै न्यानो कपडाको जोहो गर्ने। हिमपातको समयमा घर बाहिर खुला स्थानमा धेरै समय नबिताउने। राति सुत्दा न्यानो सिरक प्रयोग गर्ने र शरीरका सबै भाग जस्तै छाती, टाउको ढाकेर सुत्ने। हिमपातका कारण बालीनालीमा पर्न सक्ने असरको सम्बन्धमा समयमै सचेतना अपनाउने।
हिमपातको समयमा शरीर चिसो हुने भएकाले शरीरलाई चाहिने आवश्यक झोलिलो खानेकुरा र पर्याप्त मात्रामा तातो खानेकुरा खानुपर्छ। हिमपातको समयमा बिरामी परे तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा उपचार गराउने। हिमपातको समयमा टेलिभिजन, रेडियो तथा मौसम विज्ञान विभागले जारी गरेको पूर्वानुमान सूचना तथा जानकारी नियमित रूपमा लिनुपर्छ। हिमपात हुने क्षेत्रमा पदयात्रा वा भ्रमण गर्नु पूर्व मौसमबारे जानकारी लिएर मात्र यात्रा तय गर्ने। आगो ताप्नका लागि पर्याप्त दाउराको प्रबन्ध गर्ने। जाडो समयका लागि पुग्ने गरी खाद्यान्नको जोहो गर्ने। वस्तुभाउका लागि हिउँबाट बच्ने किसिमका गोठहरूको निर्माण गर्ने तथा हिमपातको समयमा खोले, पराल, मनतातो पानी खुवाउने। हिमपात र तराईमा शीतलहरसँगै बढेको चिसोले उक्त क्षेत्रको जनजीवन प्रभावित हुने र धनजनको क्षति हुने हुँदा वर्षेनी राष्ट्रिय कुल गृहस्थ उत्पादनमा वार्षिक 4 अर्ब रुपियाँको नोक्सानी हुने गरेको छ। हिमपात लगायतका विपदबाट हुन सक्ने क्षति न्यूनीकरण र नियन्त्रण गर्न नेपाल सरकारले विभिन्न पूर्व तयारी तथा उद्धारका कार्य नियमित रूपमा सञ्चालन गर्दै आएको छ। हरेक किसिमका विपदमा सरकारले सङ्घ, प्रदेश तथा स्थानीय तह लगायत सरकारवाला निकायको सहकार्यमा कार्य गर्दै आएको छ। हिमपात र हिम पहिरोबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न भू उपयोग योजनाको तयारी गर्ने र सार्वजनिक गर्ने कार्य गरिरहेको छ। साथै आगामी दिनमा हिमपात र हिम पहिरोको अवस्था निरन्तर रूपमा जानकारी गराउन सक्ने अनुमान प्रणालीको स्थापना गर्ने लक्ष्य समेत सरकारले लिएको छ, जसबाट हिमपातकै कारण हुन सक्ने ठूलो क्षतिको दरलाई कम गर्न सक्ने देखिन्छ।
गृह मन्त्रालयले यो विपदको क्षेत्रमा फोकल मिनिस्ट्री पनि हो यो, र यसले चाहिँ यो सिजनलाई लक्षित गरेर गर्ने यसको केही आफ्ना विधिहरू पनि छन्, त्यही अनुसारको कानुनी व्यवस्थाहरू पनि छन्, त्यही अनुसारको संयन्त्र पनि छ र त्यही अनुसार विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण ऐन भन्ने हामीसँग छ र त्यसले पनि केही गाइडलाइन्स गरेको छ र त्यही अन्तर्गत रहेर यो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा एउटा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण कार्यकारी समिति भन्ने एउटा छ र त्यसमा चाहिँ फोकल मिनिस्ट्रीका मिनिस्टर मन्त्रीज्यूहरू पनि त्यसमा सदस्य हुनुहुन्छ र सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू पनि त्यसमा हुनुहुन्छ, सुरक्षा निकाय सबैहरू एउटा त्यस्तो समिति छ र त्यो समितिको बैठक चाहिँ गत मङ्सिर 3 गते बसेको थियो गृह मन्त्रालयमा र त्यो बैठकले यो विपद सम्बन्धी विभिन्न निर्णयहरू गरेको छ र त्यो निर्णयमा खास गरी केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, पालिकाले के गर्ने, जिल्लाले के गर्ने र अन्य गैर सरकारी निकायहरूले के गर्ने भन्ने किसिमको एउटा निर्णयहरू त्यहाँ भएका छन् र त्यो निर्णय अनुरूप ती भएका निर्णयहरूलाई हामीले चाहिँ फेरि कसले के काम गर्ने भनेर एउटा एक्सन प्लान हामीले बनाएका छौँ र त्यो एक्सन प्लान फेरि यो शीतलहरको सन्दर्भमा के गर्ने, यो चाहिँ इमिडिएटली गर्नुपर्ने भयो र त्यस्तै गएर मनसुनको जुन वर्षौँदेखि भएको र विभिन्न संरचनागत कुराहरूले गर्दा नदी नियन्त्रण व्यवस्थित नहुने कारण आदि र अथवा ड्याम बाँधको कारणले जुन व्यवस्थित नभएको, मजबुत नभएको कारणले भएका छन्, त्यसलाई के गर्ने भनेर फेरि मनसुन सम्बन्धी छुट्टै कार्ययोजना बनाएर सम्बन्धित निकायलाई चाहिँ हामीले यहाँबाट त्यो एक्सन प्लानहरू दिएका छौँ र त्यही एक्सन प्लान अनुसार अहिले चाहिँ यो शीतलहर, चिसो, हिमपातको सन्दर्भमा पनि विभिन्न जिल्लाहरूमा, पालिकाहरूमा, प्रदेशहरूमा काम भइरहेको छ। राहत वितरणको सन्दर्भमा कस्तो छ भने जस्तो गत वर्ष पनि हामीले चाहिँ खास गरी अब सबैभन्दा पनि अलि विपन्न खालको जो यसलाई उसले आफूले रेसिस्ट गर्न सक्दैन, उसले चाहेर पनि चाहिँ त्यो चिसोलाई आफूले प्रतिरोध गर्न नसक्ने जुन स्थितिको अति विपन्न भन्छौँ हामीले र ती व्यक्तिहरूलाई पहिचान गरेर उनीहरूलाई न्यानो कपडा, दाउरो, सिरक लगायतका कुराहरूको व्यवस्थापन गर्ने हिसाबले गत साल चाहिँ तराईका 22 जिल्ला र हिमाली र पहाडका 20 जिल्ला गरेर टोटल 20 जिल्लालाई सरकारको तर्फबाट केही रकमहरू उपलब्ध गराएका थियौँ। खास गरी तराईमा चाहिँ 15 लाखसम्म र हिमालतिर चाहिँ 5 लाखसम्मको दरले चाहिँ केही जिल्लाहरूलाई, 42 जिल्लालाई हामीले एमाउन्ट दिएका थियौँ र त्यो रकमलाई अहिले हामीले फेरि फलोअप गरेर यो खास गरी शीतलहरको लागि मात्र, शीतलहर चिसो हिमपातको लागि मात्रै भनेर त्यो फेरि हामीले फलो गऱ्यौँ। कसैसँग त्यो रकम पुरै मौद्दा थियो, कसैसँग केही रकम बाँकी थियो, कसैसँग पुरै सिद्धिएको थियो र त्यस्तो जिल्लाहरूमा पुरै सिद्धिएकोमा पुरै त्यसले पाउने दरअनुसार र केही बाँकी रहेकोमा त्यसलाई त्यति उसले पाउने पुऱ्याइदिने र सबै सिद्धिएकोलाई पुरै दिने हिसाबले फेरि त्यो पैसा हामीले यो मङ्सिरको चौथो हप्तातिर चाहिँ हामीले पठाए, 20, 21, 22 गतेतिर ती 42 जिल्लामा हामीले व्यवस्था गरिसकेका छौँ। परिवारले भन्नाले पनि अब त्यहाँको आवश्यकता हुन्छ, त्यसको के छ छुट्टै एउटा प्रक्रिया छ, त्यसमा पालिकाका प्रमुखहरू पनि बस्छन्, त्यहाँको भद्रबल आदमी अथवा एनजिओ नागरिक समाज सबै बस्छन्।
अनि कसलाई के आवश्यकता हो भनेर। अब यही मात्रै पैसा मात्रै पनि होइन, त्यहाँ पालिकाको छुट्टै जान्छ, अन्य निकायहरूले दिने पनि छुट्टै हुन्छ होइन। तर यो चाहिँ सरकारको तर्फबाट केन्द्रीय निकायबाट यो पैसा इमर्जेन्सी उसको लागि भनेर हामी जिल्ला विपद व्यवस्थापन कोषमा दिन्छौँ। प्रमुख जिल्ला अधिकारी जसको अध्यक्ष हुनुहुन्छ उहाँ मार्फत त्यो निकासा हुन्छ र त्यहाँ परिवार सबैले कोही कोही पाउँछ, सबैले पनि पाउँछ, कोहीले आवश्यकता अनुसार अब बजेट साधन स्रोत पनि हुन्छ र आवश्यक पऱ्यो भने अन्य कहीँबाट उपाय भएन भने फेरि यताबाट पनि पैसा थपिन जान सक्छ। किनभने अब सरकारको उद्देश्य के भने यो चिसो हिम उसबाट कोही पनि कसैको पनि मृत्यु हुने अवस्था नआओस् भन्ने सरकारको त्यो सोचाइ छ। त्यही अनुसार चाहिँ एक्सनमा जानको निम्ति साधन स्रोतको कमी नहोस् भन्ने हिसाबले यताबाट पनि केही सहयोग गरेको हो। र पालिका लेभल जिल्ला लेभलबाट नै यो काम पनि भइरहेछ। अहिले अब ठाउँ ठाउँमा रिपोर्ट पनि हामीलाई आइरहेछ, कमल बाँडेको, दाउराहरू बाँडेको, सिरकहरू बाँडेको रिपोर्टिङ भइरहेछ हामीले। र त्यसको साथै हामीले फलो पनि गरेँ, हामीले एक्सन प्लान पनि बनायौँ, त्यो निर्णयहरू पनि पठायौँ, एक्सन प्लान पनि पठायौँ। अनि त्यसपछि उहाँहरूलाई ताकेता गरेर के गरिराख्नु भएको छ, तयारी के छ, होइन तपाईँको स्थिति के छ, दिन दिनको हाम्रो यहाँ 24 घन्टा यो पहिला पनि बस्थ्यो र त्यो के छ त मौसमको अहिलेको सिचुएसन त्यो एउटा छ। र अर्को मेजर फ्याक्टर के छ भने यहाँ चाहिँ मौसमको जुन फोरकास्ट हुन्छ त्यसलाई हामीले त क्विकली उहाँहरूलाई त्यो हेरेर त्यही अनुसार एलर्ट हुनु है भनेर पनि हामीले एकदम फलोअप गर्छौँ। राति पनि हामी 7-8 बजीसम्म, अब जब मौसम बिग्रिँदै जान्छ अझ 8-9 बजीसम्म बसेर पनि फलोअप गरेका छौँ र त्यहाँको केही कमी कमजोरी भए पनि अथवा कहीँबाट कोअर्डिनेसन गर्नु पनि त्यो काम भइरहेछ। दीर्घकालीन योजना कस्तो भन्दाखेरि अब त्यसलाई हामीले हिमपात पर्छ कि पर्दैन भन्ने कुराहरू जति सक्दो अथवा परे कुन लेभलको पर्छ, कुन एरियामा पर्छ भन्ने थाहा पाउनु जरुरी हुन्छ यसमा। र त्यो थाहा पाउने भनेको खास गरी त्यो अहिलेको नयाँ यो क्षेत्रको भनौँ त्यसको प्रविधिहरू, अर्ली वार्निङ सिस्टमका डिभाइसेसहरू हामीले प्रयोग गर्न सक्यौँ भने त्यो त हामीलाई थाहा हुन्छ। जति छिटो थाहा भयो त्यो रिस्क एरियामा हामीले पहिले अलर्ट गराउँछ र त्यहाँबाट जनजनको क्षति कम हुन्छ। र त्यो दृष्टिकोणले चाहिँ मन्त्रालयले अहिले के गरिरहेछ भन्दा अथवा एनडिएमए अहिले प्राधिकरण पनि छ, प्राधिकरणसँग भएर हामीले के गर्दैछौँ यो विभिन्न सेक्टरको थेमेटिक एरिया भनेर हामीले गठन गरेका छौँ। र हामी कहाँ यी हेजार्ड त धेरै छन्, विपद त धेरै प्रकारका छन्, तर तीमध्ये मेजरमा चाहिँ हामीले चाहिँ टेक्निकलहरू टिमहरू गठन गर्ने र त्यो टिमले चाहिँ त्यहाँको नेचर जस्तो कहाँ बढी फ्लड जान्छ, कहाँ बढी ल्यान्डस्लाइड जान्छ, कहाँ बढी हिउँ पर्छ होइन, कहाँ आगलागी हुन्छ भनेर अब 7-8 वटा जति हामीले थेमेटिक ग्रुप गरेर अनि त्यो क्षेत्रमा अहिलेसम्म कहाँ कहाँ स्टडी भएको छ नि त, त्यो स्टडी भएकाहरूलाई पनि रेफरेन्स लिएर अनि त्यसपछि त्यसलाई अब त्यो टिमले चाहिँ फिल्डमै गएर काम गर्नुको लागि के साधन स्रोत चाहिन्छ, जनशक्ति के चाहिन्छ उसलाई, यी भन्ने कुराहरूमा अहिले हाम्रो त्यो ग्रुप थेमेटिक ग्रुप भएर यसले टिओआर बनाउँदैछ, फाइनल भएको छैन। अब त्यो टिओआर तयार भइसकेपछि अब अलिकति टाइम चाहिँ यसले लिन्छ होइन, त्यही अनुसार हामीलाई कस्तो टेक्नोलोजी चाहिन्छ, के चाहिन्छ र त्यसले के के, जस्तो अहिले मोटामोटी हामीले रेनको मात्रै हेरेका छौँ, अर्ली वार्निङ नदीहरूको पानीको लेभलको हेरेका छौँ होइन। अब हिमपातको पनि मोटामोटी 2-3 दिनको आउँछ, तर त्यो यहाँले भने जस्तो अब यो हिमपात, लाइटिङ यी कुराहरू होइन, यिनीहरूको बारेमा जस्तो आगलागीको पनि अर्ली वार्निङ हुन्छ भन्ने कुराहरू आइरहेछ होइन, यी कुराहरूको बारेमा त्यो कमिटीले रिस्क एसेसमेन्ट, रिस्क म्यापिङ भन्दो रहेछ त्यसलाई, रिस्क म्यापिङ गरेपछि अनि त्यसपछि त्यो वेदरको सबै हेरेर कहाँ चाहिँ कति पानी पर्छ, कहाँ कति हिउँ पर्छ भन्ने कुराहरू फोरकास्ट गऱ्यो भने जति छिटो गऱ्यो अनि त्यति चाहिँ हामीले त्यसलाई इमिडिएटली त्यसलाई सूचना सम्प्रेषण गरियो भने त्यसलाई चाहिँ न्यूनीकरण गर्छ भन्ने सोचाइ छ।
यस किसिमको प्राकृतिक विपदको क्षति न्यूनीकरणका लागि पूर्व तयारी नै सबैभन्दा ठूलो उपाय हो। प्रभावित व्यक्तिलाई सुरक्षित स्थानमा लैजाने संयन्त्रको विकास र मौसम पूर्व सूचना प्रणालीको भरपर्दो व्यवस्थापन गर्न सके विपद जोखिम घटाउन सकिन्छ। हिमपात हुन सक्ने क्षेत्रको जनसङ्ख्याको पूर्वानुमान नक्साङ्कन गरी आवश्यक होसियारी अपनाउन सकिन्छ। हिमपातबाट हुने चिसोका कारण लाग्ने रोगको उपचारका लागि स्वास्थ्य संस्थामा पर्याप्त औषधिको व्यवस्था गरिनुपर्छ। साथै सम्भावित क्षेत्रका बासिन्दालाई जोखिम सचेतना अभिवृद्धि गर्दै सम्भावित जोखिम न्यूनीकरण गर्न सकिन्छ।
हो दर्शकवृन्द, हिमपातसँगै विषम मौसमका कारण हिमाली तथा उच्च हिमाली क्षेत्रको जनसङ्ख्या प्रभावित बन्ने गरेको छ। यसतर्फ हामीले समयमै सतर्कता अपनाउन सके अथवा सामान्यभन्दा सामान्य विषयमा व्यक्तिगत तवरबाट सावधानी अपनाउन सके यसबाट हुन सक्ने स्वास्थ्यजन्य समस्या र अन्य क्षतिको दरलाई कम गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुन्छौँ। नमस्कार।